दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग धर्मगुरु प्रकाश भुजेलको ज्वाइँ हुनुहुन्छ। हिजो मात्र अदालतबाट उहाँलाई पुर्पक्षको लागि पठाइसकेपछि अब के छ भनेर हामी बुझ्ने प्रयास गरेका छौँ। उहाँ नेपाली ब्रो खेलाडी पनि हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँ प्रकाश भुजेलको ज्वाइँ पनि हुनुहुन्छ। अहिले पुर्पक्षमा पठाउनुको कारण चाहिँ के देख्नुभयो, के भन्नुभयो?
अब यस्तो हो, यो सवारी दुर्घटना प्रकाश भुजेलको मात्रै भएको होइन, सबैजनाको हुन्छ। यो दुर्घटनाबाट चाहिँ जुन अहिले बिचल्ली भएका दुईजना नानीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र जेठानले सपोर्ट गर्नेको क्रममा चाहिँ हामीले चाहिँ आधी पैसा दिइसँग आधी पैसा चाहिँ तपाईँ र म गएर नै नानीहरूको चाहिँ गोडामा राखेर ढोग्नुपर्छ र हामीले चाहिँ बिचरा ती अबोध कलिला बाल बालिकाहरू ती नानीहरूलाई हामीले आफ्नै छोरी जस्तो गरेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ भनेर उहाँ हामी अस्ति भर्खरै हाम्रो चाहिँ बौद्धको होटलमा कुरा भएको के उसमा हस्पिटलमा कुरा भएको थियो।
हो, हजुर,
र आज हिजो चाहिँ जुन पूर्वपक्षमाको कारणले चाहिँ तपाईँको जुन कारणमा चाहिँ तपाईँको अब त्यहाँ सरकारी वकिलबाट चाहिँ यो हरेक कुराहरू दर्शाएर चाहिँ अब सवारी दुर्घटनालाई पनि अलिकति यसलाई अलिकति मोडेको जस्तो बनाएर चाहिँ पूर्व पक्षमा चाहिँ जेलै चलान गर्नुपर्छ भनेर चाहिँ हालिएको कुराहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आज प्रकाश भुजेललाई मात्रै होइन, सबैलाई पर्न सक्छ त सवारी दुर्घटना। त्यही भएर अब त्यो दुर्घटनाको पक्ष छुट्टै छ, अब हामीले त्यो बच्चाहरूलाई हेर्न पर्ने कुराहरू छुट्टै छ र हाम्रो यो मिडियाहरूमा हाम्रो पब्लिसिटीमा छुट्टै कुराहरू छन्। त्यही भएर यो तिनटै कुराहरूलाई हामीले समात्दाखेरि चाहिँ कस्तो हुन्छ नि, अब अहिले चाहिँ तपाईँको हामीले चाहिँ राम्रो वकिल चाहिँ राखेको भए सायद र हाम्रो आफ्नै फ्यामिलीमा चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ अलिकति स्ट्रङ भएर अलिकति अगाडि बढेको भए र यो कुनै पनि यो हामीले चाहिँ यो पीडितलाई दिने कुराहरूको पैसाको हल्ला नगरिकन जुन सरकारबाट चाहिँ जुन सवारी दुर्घटनाबाट हुने क्षतिपूर्ति इन्सुरेन्सको कुराहरूबाट अगाडि बढेको भए र मुसा बिरालो धेरै भएर मुसा नमारेको जस्तो चाहिँ मलाई चाहिँ आफूलाई फिल भयो। किनकि जुन प्रकाश भुजेलको मेरो ज्वाइँको मात्रै एक्सिडेन्ट हुने हो, विश्वमा सबैको भन्ने एक्सिडेन्ट हो, तर यहाँ चाहिँ अब के के नै भएको जस्तो हिजो पनि अस्ति भर्खरै मेरो घर अगाडि 3जना मान्छे मारेको गाडीले, खै त्यस्तो चरमुसो केही पनि थाहा भएन तपाईँको।
हो, हो,
अब त्यहाँ अब सवारी दुर्घटनामा झोला नै पर्छ, तर यो चाहिँ कस्तो नि नहुने हल्ला बढी बमबाड फैलाएर यस्तै यो वाहियात कुराहरूले गर्दाखेरि चाहिँ यो मान्छेलाई कन्फ्युज बनाएर चाहिँ जेठान साहब चाहिँ अहिले चाहिँ पूर्व पक्षबाट चाहिँ जेल चलान हुनुभएको छ। तर अब हामी फेरि आफन्तहरू चाहिँ अब पीडित पक्षसँग बसेर यसलाई कसरी अब उहाँलाई थुनेर त तपाईँको समस्याको समाधान हुँदैन, अब मर्नु त मरिसक्यो, त्यो बच्चाहरूलाई कसरी हामीले हेर्ने, हेर्नु मर्ने मान्छे त बिउतेर आउँदैन, सवारी दुर्घटना प्रकाश भुजेलको मात्रै सबैको भइरहेको हुन्छ।
हो, हो, हो।
त्यही भएर अब त्यो बच्चा हामीले चाहिँ पीडित पक्षको फ्यामिलीसँग गएर बच्चाहरूलाई अझ कसरी हेर्न सकिन्छ हामीले त्योलाई अगाडि बढाउने र राम्रो वकिल राखेर चाहिँ हामी चाहिँ अब धरोटीमा छाड्न सकिन्छ कि तपाईँको केमा छाड्न सकिन्छ त्यो कुराहरूलाई हामी मनन गरेर हामी चाहिँ अब केही समयपछि नै निकाल्नेछौँ।
ए भनेपछि तपाईँहरू आफै चुक्नुभयो प्रकाश भुजेललाई पुर्पक्षको लागि।
हामी आफूले चाहिँ कति बिरालो बढी भएर मुसा नमारे जस्तो भयो, हामी आफै चुक्यौँ।
कतै कतै तपाईँ आफै पनि ज्वाइँ भएको हिसाबले अलि धेरै मिडियामा बोलेर त्यस्ता कुराहरूले पनि प्रभाव पारे कि ती विषयमा?
हजुर, त्यो 100% हो। तर मैले बोलेन, अरूले बोलेर थिएँ। अब मैले बोलेर त के प्रभाव पार्ने हो र?
हो।
अब हामीले त भएका कुराहरू लाइसेन्स छैन, के के छैन भने त्यो मैले त बकाइदा गएर तपाईँको परिषदमै गएर लाइसेन्स लिएर डेस्क साहबलाई त्यहाँ भनेर लाइसेन्स छ मेरो मान्छे हो भनेर हामी सबै कुराहरू गरेर हामीले चाहिँ अब नचाहिँदा कुरा चाहिँ अरूले गरेर अलिक प्रभाव, हामीले चाहिँ चाहिने कुरा गऱ्यौँ। समाजमा यो यस्तो भनेर हामीले राम्रो तरिकाले हामीले आफ्नो तर्कहरू राख्यौँ। तर यो कस्तै भाइरल हुन आउने आपराधिक तत्त्वहरूले चाहिँ यो 3 करोड 2 करोड कता के के गणाएर गुडुङ भनेर यो चाहिँ त्यसलाई प्रभावित बनाएर सरकारी वकिल पनि कन्फ्युज बनेर चाहिँ अहिले चाहिँ अब हिजो निक्लिनुपर्ने मान्छे अहिले चाहिँ जेल चलान हुनुभयो। यसको लागि म धेरै दुःखी छु। र प्रकाश भुजेल र हामीलाई मात्रै परेको होइन, यो संसारलाई पर्ने दुःख हो, पीडा हो। त्यही भएर जुन यो पीडा अब अरूलाई नपरोस् भन्न चाहन्छु र यस विषयमा चाहिँ अब धेरै बोलेर हुनेवाला केही पनि छैन सर। सर्टकटमा कुरा गरौँ, यसमा के हुन्छ भने अब हामीले राम्रो वकिल राखेर हाम्रो घर सल्लाह गरेर हामी चाहिँ उहाँलाई चाहिँ तारिकमा अथवा धरोटीमा छुट्याएर हामी जुन पीडित पक्षका ती अबोध नानीहरूलाई चाहिँ हामी कसरी हेर्न सकिन्छ त्यो हेर्नेछौँ। र हामीले चाहिँ सायद तपाईँको बरु चुप्पो लागेर बसेर बरु सवारी दुर्घटनामा के छ ऐन त्योलाई मानेर तपाईँको यो पैसाको हल्ला नगरिकन इन्सुरेन्स गर्ने कुराहरू यो कुराहरूमा अघि बढेको भए हुन्थ्यो। तर हामीले चाहिँ यो आफन्त, हामी यो आफन्तमै यो वाहियात कुराहरूमा लागेर यता र उता गरेर यो दुनियाँको कुरा सुनेर हामी आफै बिग्रेको हो कि जस्तो लाग्यो।
अब पुर्पक्ष भनेको कतिपयले 3 दिनमा छुट्न पनि सक्छन्, 3 वर्ष पनि लाग्न सक्छ भन्ने भनाइ छ।
अब यो व्यक्तिगत यो रिसले ज्यान मारेको भए 3 वर्ष होइन, तपाईँ अब जन्म कैदी हुन सक्थ्यो, तर स्वाभाविक दुर्घटना भएको कारणले गर्दा आज प्रकाश भुजेलको मात्रै नभएर विभिन्न सबैजना यो गाडी चढ्ने मान्छेहरूको चाहिँ तपाईँको सडनली हुने दुर्घटना भएको कारणले गर्दाखेरि यो तपाईँको चाँडै निक्लिनुहुन्छ उहाँ, त्यस्तो केही पनि छैन।
हो,
त्यस्तो तपाईँहरूले बम्बार्ड त्यस्तो त्यो ठुलो नाटक गरेर ठुलो आकाशै खचा जस्तो इस्यु बनाउनु पर्ने स्थिति छैन। राम्रो वकिल राखेर यसको सर्टिफाइड गरेर अनि तपाईँको जुन ती अबोध नानीहरूलाई हामीले कसरी हेर्न सकिन्छ ती फ्यामिलीहरूलाई, त्यो हामीले चाहिँ अगाडि बढाएर हामी चाहिँ अब धरोटी पनि निकाल्दैछौँ।
के भन्नुभएको छ पीडित पक्षहरूसँग तपाईँहरूको समन्वय भएको छ कि छैन?
हजुर, समन्वय भइरहेछ
अनि त्यसपछि प्रकाश भुजेललाई तपाईँले भेट्नुभयो कि भएन? जेठानलाई के भन्नुभयो, भित्रबाट के सन्देश पठाउनु भएको छ?
होइन, पटक पटक पटक। अब हामी तपाईँलाई पनि अब धेरैले गाली गरे जय साहब, अब हजुरले त्यस्तो नराम्रो त्यस्तो भन्नुभएको होइन, तर ठिक छ। अब त्यो बाँकी रहेको पैसा चाहिँ हामी चाहिँ अब बाँकी रहेको पैसा सर उठाउनु न, यहाँ आउनुहुन्न, लोकेसन न।
ए तपाईँको फोन आउँदैछ।
हजुर ठिक छ, लोकेसन दिएर आउनुहुन्न।
हजुर।
अनि मैले चाहिँ के भन्यो भने उहाँले चाहिँ मलाई चाहिँ हस्पिटलमा बिरामी भएर उहाँ चाहिँ बेडमा हुनुहुन्थ्यो। अनि त्यसपछि रहेछ अब म एक हप्तामा निक्लिन्छु, त्यसपछि हामी गएर बच्चाहरूको गोडाउन ढोगेर बाँकी पैसा 26-27 लाख रुपियाँ लगेर चाहिँ बच्चाहरूको लाइफ हामीले दिने कुरा गर्नुभएको थियो। तर हाम्रो आफन्तैमा यहाँ तपाईँको अब यो बिराला बढी भएर मुसा नमारेको जस्तो लागेको छ। त्यही भएर मेरो आफन्तहरूलाई नै के भन्न चाहन्छु भने असम्भव र नहुने कुरामा चाहिँ नलाग्नुहोस् भन्न चाहन्छु।
हो, हिजो हामी त्यहाँ प्रत्यक्ष पनि थियौँ। उहाँले के भन्नुभयो भने तपाईँहरू आफै बाहिर हल्ला गर्नाले भित्र बोलिरहेको अर्थात् बहसमा प्रभाव पर्यो, तपाईँहरू हल्ला नगरिदिनुहोस्, ठिक छ मैले गल्ती गरेको छु, म माफी माग्छु र मैले यदि कानुनी तरिकाबाट सजाय भोग्नुपर्छ भने भोग्न तयार छु, तर बाहिरबाट यसरी व्यापक रूपमा हल्ला नगरिदिनु भनेर पठाउनु भयो।
हो, त्यो 100%। हजुर, यो हो मेरो जेठा साहबले पक्का भन्नुभयो भने यो व्यापक यो नहुने कुराहरूको बकवास र हल्लाले गर्दाखेरि आज जेठा साहबलाई धेरै इफेक्ट पऱ्यो। त्यो इफेक्टको कारणले गर्दा र हाम्रो आफन्तकै कारणले गर्दाखेरि उहाँ चाहिँ पूर्व पक्ष जानुभयो।
त्यो पनि हो। अर्को प्रकाश भुजेल आफैमा धनी छ, प्रकाश भुजेलको लागि बोलिहालिदियो भने भोलि मलाई केही हुन्छ कि भन्ने आश पनि गरेको जस्तो देखियो नि।
हो, आज यो आपराधिक यो झोलेहरू जो प्रकाश भुजेलको त्यो दुई चार यसो अलिकति हड्डी चुस्न पाए खाना पाउँछु भनेर मिडियामा गएर बोल्ने साथीहरू छ नि, उहाँहरूले गर्दा नै यो स्थिति आएको भन्न चाहन्छु।
अनि यो पछि अब के हुन्छ तपाईँहरू यदि भोलि उहाँलाई नछुटेको खण्डमा?
यो पछि के हुँदैन, अब उहाँ निक्लिनुहुन्छ र उहाँले राम्रो मान्छेको सङ्गत गर्नुहुन्छ र नराम्रो यस्तो वायद खराब मान्छेको सङ्गतमा हिँड्नुहुन्न र मुखमा राम्रो बगलमा छुरा भएको मान्छेहरूको सङ्गत गर्नुहुन्न उहाँले। र हाम्रो आफ्नै कारणले गर्दाखेरि पूर्व पक्षमा जानुभएको। अब ठिक छ, मान्छे मारेर अब तपाईँको व्यक्तिगत रिसिपले मारेको भने स्वाभाविक दुर्घटनामा भएको ऐनमा के छ, नेपाल सरकारबाट अझ के छ, कति भोग्नुपर्ने हो अब तपाईँको सजाय त्यो भोग्नुहुन्छ अनि मजाले निक्लिनुहुन्छ। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने अब यो स्वाभाविक दुर्घटनाको केसमा हिजो पनि मेरो घर अगाडि 3 जना मान्छे मऱ्यो, तर यो हाम्रो आफन्त र हाम्रै कम्युनिटी र हाम्रै फ्यामिली र हाम्रै साथीभाइले गर्दाखेरि यो चाहिँ अलिकति हुनुभन्दा बढी हल्ला भएर नै यो यस्तो यो पूर्व पक्षमा चाहिँ जाने स्थिति आएको हो भन्न चाहन्छु।
मैले सरकारी वकिलको तर्फबाट सुनेको थिएँ, जो चोर उसकै ठुलो स्वर भने चाहिँ तपाईँहरूले नै गल्ती गर्नुभयो, तपाईँहरूकै गल्तीको कारण मृत्यु भएको छ, तर तपाईँहरूले नै किन बोलिराख्नु भएको छ भनेर भने नि।
हो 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 हो, त्यही भयो, गल्ती त्यही हो, गल्ती भएकै त्यही हो, भएकै त्यही हो। पीडितलाई कति पीडा पऱ्यो होला, बाबुआमा गुमाएको छ, बच्चाहरूलाई कति होला, उनीहरू चाहिँ बोलेको छैन।
हो
अब त्यो हामी चाहिँ बोलेको छौँ, उफ्रेको छौँ, यहाँ भनेको छ, हाम्रो गल्ती हो। हामीले गर्दाखेरि नै आज प्रकाश भुजेलले जेल जानु पनि चलान हुनु नि हाम्रो कारणले हो।
हो
त्यही भएर म के भन्न चाहन्छु भने नेपाली विरोध चाहिँ अब ऐन यस्तो वाद कुराहरूमा चाहिँ बोल्दैन, किनकि सरकारी वकिल भनेको अनपढ होइन, गवार होइन, केही न केही जानेर त्यो ठाउँ पुग्नु भएको, त्यही भएर उहाँ प्रमाण पुगेर बोल्नु भएको।
हो, प्रमाण भएरै बोलिरहनु भयो होला।
त्यही भएर अब यस्तो वाद कुरामा बोल्नुभन्दा बरु आफ्नो दिनचर्या कसरी अगाडि बढाउनुतिर लाग्नुपर्छ र यस्तो वाद कुराले गर्दाखेरि नै आज मेरो जेठान चाहिँ अब जेल चलान हुनुभएको छ, तर केही समयमा निक्लिन्छ भन्न चाहन्छु। कि धरौटीमा निक्लिन्छ कि तपाईँको त्यो तारिकमा निक्लिन्छ, अब हामी समन्वय गरेर राम्रो वकिल राखेर हामी निकाल्छौँ।
त्यो सँगै उहाँले सुरुवाती चरणतिर अन्तर्वार्ता दिँदा मैले पुलिस पालेको छु, मैले पुलिसलाई यहाँ गरेको छु, त्यहाँ गरेको छु भन्ने त्यो कुराले पनि प्रभाव पार्यो भन्छ नि।
होइन त्यो होइन, त्यो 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 पछाडि त्यो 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 मलाई चाहिँ त्यो मैले उहाँको मुखबाट चाहिँ सुनेको पनि छैन। उहाँले अहिलेसम्म उहाँले पालेर पुलिस स्यालेर मलाई थाहा पनि छैन र पुलिसहरू उहाँको बडीगार्ड भएर हिँडे मलाई थाहा पनि छैन। त्यो यो डिफ्रेन्ट केस हो सर, यो वाइट कुराहरू हो, यो विषय नजोडौँ। अहिले देशलाई आपत परिरहेछ, मान्छे टेन्सनमा छ, दुईवटा बच्चाले आमा बुवा गुमाएको छ। प्रकाश भुजेल आफैले स्वयंले अब त्यो बालबच्चा हेर्नु त अब सानो त अबोध बच्चा छ, छोरा छ। अब हामी आफन्तहरू अलिकति पीडामा छौँ। त्यही भएर यो समस्यालाई कसरी हल गर्ने, कसरी अगाडि बढ्ने र यो एक्सिडेन्ट अरूलाई नपरोस् भनेर म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। र अब अहिले मिडियामा आएर बढी बोल्नुभन्दा नि काम गरेर देखाउनु छ। त्यही भएर सर म चाहिँ अलिकति टाइम छैन र हामीले अब चाहिँ राम्रो वकिललाई राखेर यसको विषयमा के हो, उहाँले गल्ती गरेको सजाय पाउनुपर्छ, तर उहाँलाई नै जेलमा कोचेर चाहिँ यो समस्याको समाधान हुनेवाला छैन। जे हुने भइसक्यो, मान्छे मर्नु मरिसक्यो, त्यो बच्चाहरूलाई कसरी हेर्ने, कसरी त्यो बच्चाहरूलाई चाहिँ हामीले संरक्षण गर्ने र कसरी तिनीहरूलाई खानपान व्यवस्था गर्ने र पढाइदेखि लिएर हरेक कुराहरू कसरी चाहिँ हामीले चाहिँ उहाँलाई लालन पोषणतिर लाग्ने, त्यो कुरातिर लागेको छौँ सर। त्यही भएर मिडिया सरलाई के भन्न चाहन्छु भने आज देशमा प्रकाश भुजेललाई मात्रै होइन, सबैलाई पर्न सक्छ स्वाभाविक दुर्घटना। त्यही भएर तपाईँहरू हाँस्ने काम नगर्नुहोस् र हाम्रो आफन्तले नै बिराला बढी भएर मुसा नमारेको भन्न चाहन्छु, आफन्तलाई नै भन्न चाहन्छु म, हाम्रो आफन्तले नै फसायो भन्न चाहन्छु।
आफन्तले नै फसाए।
किन आफन्तले आज यतिसम्म भनेको थिएँ होइन, त्यो कुराहरू म पछि खुलाउला। उहाँ हाम्रो आफन्तले नहुने बकवास कुरा, तर गर्न सक्ने केही पनि होइन, एउटा सिङ्गो पनि ढाल्न नसक्ने, तर आएर चाहिँ आफूले चाहिँ अब आकाशको तारै झार्छु जस्तो कुरा गरेर यो प्रभावित गरे र यो वकिल हाम्रो न्यायाधीश पनि वकिल पनि अलिकति कन्फ्युज भएर अहिले के हो यो कुरा, यो आफन्तमा यस्तो बमबाड भइरहेछ, यो खेल भइरहेछ, चलखेल भइरहेछ, यो कुरा के हो भनेर बुझ्नको लागि केही दिनको लागि पूर्वपक्षमा पठाउनु भएको। हामी यो कुरालाई सल्भ गरेर राम्रो वकिल खोजेर यो उहाँले पाउने सजाय फेरि पाउनुपर्छ, तर उहाँलाई राखेर फाइदा छैन भित्र। र हामी सबै कुराहरू गरेर कि तारिकमा कि धरोटीमा चाहिँ हामीले उहाँलाई छुटाउँछौँ। र पीडित यो जुन बच्चा नाबालिका बच्चाहरू छन्, दुईवटा मृत्यु भएको आमा बुवा हुनुहुन्न अहिले, गाडी एक्सिडेन्टमा त्यस्तो नहुने घटना भयो, उहाँ गएर हामीले ती सबै कुराहरू सल्भ गर्छौँ भन्न चाहन्छु।
के भन्नुभएको छ वकिलले चाहिँ तपाईँहरूलाई सान्त्वना के दिनुभएको छ?
म त वकिललाई भेटेको छैन सर, मैले उहाँले चाहिँ कसरी अब मैले चाहिँ एकजना हाम्रो कुमार न्यौपाने वकिल सरको हाम्रो चाहिँ बर्मनमै छ उहाँको अफिस दिँदाखेरि हामी आफै वकिल लगाउँछु भनेर हाम्रो उहाँकै हाम्रो आफन्तले को को वकिल लगाउनु भयो।
ए
अब यो केस अब यस्तो उहाँले हाम्रो आफन्तमा अब एक दिन हाम्रो मिटिङ हुन्छ, फ्यामिली मिटिङ, म भोलि पर्सितिर जाँदैछु, हाम्रो आँगा सिस्टर हाम्रो प्रकाश भुजेलको वाइफसँग सबैसँग कुरा गर्छु, दाइसँग कुरा गर्छु र हामीले अब यसै खर्च नहुने पैसा खर्च भइसक्यो, अब त्यहाँ हामीले चाहिँ अब झन् खर्च हुने बेला आयो। पहिला त पैसाको कुरै थिएन, अब त पैसा नभइकन त हुनेवाला छैन। अब त वकिल बिना त हामीले त हुनै गर्न सक्दैन। त्यही भएर अब जति पनि जो जसले पैसा लिएर जानुभएको छ अब दिनुहोस्, हेर्नुहोस् यस्तो।
स्वास्थ्य अवस्था के छ अहिले साँच्ची भित्र गुरुको?
अब स्वास्थ्य अवस्था सर अब के अब एउटा जेल परिसकेपछि तपाईँको फ्रेस मान्छे पनि त्यहाँ अलिकति साइकोपना अलिक बिरामी हुने त भइहाल्छ, दुरा पसाइदेखि रवि मान्छे हरेक मान्छे देख्न छ, जेल पर्नु बाहिर हस्पिटल गएको केसहरू थाहा पाउनुपर्छ।
हजुर।
त्यो स्वास्थ्य अवस्था अब खानपिन ठिकै छ, हेर्दाखेरि हट्टकट्ट गोरो गोरो हुनुभएको छ, तर भित्र मनमा धेरै पीडा छ, किनकि त्यो अबोध दुईवटा बच्चाहरू, आफ्नै छोरा सानो त्यो नाबालक छोरी बुढी फ्यामिली, हामी आफन्तहरूलाई उहाँले सम्झेर हल्का उहाँहरू स्याडमा हुनुहुन्छ। तर हामीले उहाँलाई चाहिँ सान्त्वना दिएको छ, नडराउनुहोस्, तपाईँलाई केही हुन्न, तपाईँबाट गल्ती भएको होइन, स्वाभाविक दुर्घटना भएको हो, यो केसलाई हामीले चाहिँ चाँडो चाँडो हामी सल्टाउँछौँ, हामी मिलाउँछौँ भनेर हामीले चाहिँ आश्वासन, हामीले चाहिँ सान्त्वना दिएको छ। त्यसमा नै उहाँ अहिले तपाईँहरू भएपछि म ढुक्क छु भन्नुभएको छ, मेरो वाइफले त्यही भन्नुभएको थियो। हामी यो व्यक्तिगत घटना त्यो दुसी रिसिपीको यो घटना नभएर यो चाहिँ स्वाभाविक दुर्घटना भएको कारणले गर्दाखेरि हामी तारा अब छिट्टै नै हामी निकाल्नेछौँ।
अनि आश्रम के छ? आश्रम
आश्रमको त यसो सर, अब यो आश्रमको विषयमा थाहा नै छैन सर मलाई, म बेलामा जाने यो के कसरी चलाएछ को छ के छ मलाई थाहा छैन।
ए
आश्रममा त्यो जुन मुलीमा टाउके अब तपाईँको अब हाकिमै अब उता अब जेलमा परिसकेपछि यो आश्रमको कुराहरू के के त्यो आश्रमकै मान्छेहरूले मिलाउने यो चाहिँ थाहा भएन सर।
चल्न चाहिँ चलिरहेछ, तर आश्रमका केही व्यक्तिहरू त अन्तर्वार्तामा तपाईँले भन्नुभएको जस्तै मिडियामा छाइरहेका छन्, कतै काम छोडेर उनी पनि त यही अहिलेकै लोकप्रियतामा बढिरहेको त छ।
चलिरहेको छ आश्रम। त्यो उहाँलाई के भन्न चाहन्छु भने अब विशेष राम्रो कुराहरू चाहिँ सन्देशहरू नराम्रा भ्रम फैलाउने कुराहरू समाजमा आइरहेको छ, त्यो कुराहरूलाई चाहिँ खण्डन गरेर राम्रो कुराहरू तपाईँले दिनुहोस् र आफ्नो आएका त्यहाँ आश्रममा आएका जति पनि बिरामीहरू छ उहाँलाई चाहिँ राम्रोसँग उपचार दिनुहोस्। उहाँहरूलाई उपचार दियो भने पनि भगवान्ले चाहिँ प्रकाश भुजेललाई चाँडै निकाल्छ भन्न चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद र हामी निरन्तर प्रकाश भुजेलको अपडेट दिने क्रममा तपाईँसँग फेरि पनि जोड्नेछौँ। तपाईँ अलिकति परिवारसँग नजिक भएको कारणले हामीले केही प्रश्न गऱ्यौँ, तपाईँलाई तितो मिठो जे लागे पनि क्षमा चाहन्छु। नमस्कार।
Thank you, take care.